गएको असार 14 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एउटै मञ्चमा देखिएका थिए। मदन भण्डारीको 74औं जन्म जयन्तीमा आयोजित उक्त कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले भने, आज धेरैले विभिन्न आश गरेका छन्। यहाँ मैले बम पड्काउँछु, विद्या भण्डारीजीले पनि बम पड्काउनुहुन्छ भन्ने सपना देखेर बसेका छन्। तर यहाँ कुनै बम, बन्दुक, बारुद, गोला केही पड्कनेवाला छैन। आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक हुन्छ, एकजुट भएर लाग्छ।
यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेको छ।
यति भनेर ओली हिँड्न खोजेपछि मञ्चमा सँगै बसेकी विद्याले भनिन्, होइन नजानुहोस् न, मेरो भाषण सुनेर जानुहोला। ओलीले उत्तर दिए, तपाईले राम्रो भाषण गर्नुहुन्छ, मलाई थाहा छँदैछ नि भन्दै सभाबाट बाहिरिए। अध्यक्ष ओली गएपछि पूर्व राष्ट्रपति भण्डारीले आफू सक्रिय राजनीतिमा आउने घोषणा गरेकी थिइन्। पूर्व राष्ट्रपतिको घोषणासँगै एमालेमा तीव्र ध्रुवीकरण भएको थियो।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
भण्डारीको सक्रिय राजनीतिमा आउने घोषणासँगै नेपाली कांग्रेसमा पनि एमालेमा गएका भूकम्पका परकम्पहरू गएका थिए।